नमस्कार, म उपेन्द्र आचार्य। यस च्यानलमा तपाईहरुलाई स्वागत छ। यो च्यानलबाट हामीले लोकसेवा आयोग तथा शिक्षक सेवा आयोगसँग सम्बन्धित विभिन्न कुराहरूको जानकारी लिएर यो च्यानलमा हामीहरू उपस्थित हुने गर्छौँ र आजको विषयमा हामीहरूले शिक्षक सेवा आयोग आधारभूत तह प्राथमिक तथा निम्न माध्यमिक तहको 2076 सालमा परिमार्जन भएको नयाँ पाठ्यक्रम अन्तर्गतको ब्रह्माण्ड, सौर्य परिवार र सूर्य लगायतका विभिन्न जानकारीहरू त्यो पाठमा आधारित रहेर विभिन्न जानकारीहरू हामीहरूले आज यस भिडियोमा ल्याएर आएका छौँ। कृपया हेरेर साथ दिनुहोला। यदि तपाईहरूले यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र बेल आइकनमा थिच्न चाहिँ नबिर्सिनुहोला, किनकि बेल आइकनमा थिचिसकेपछि हामीहरूले अपलोड गर्ने नयाँ भिडियोहरूको जानकारी तपाईलाई तुरुन्त प्राप्त हुनेछ र हेर्नबाट वञ्चित हुनुहुने छैन। आजको विषयवस्तुभित्र हामी प्रवेश गर्दैछौँ। आजको विषयवस्तु छ ब्रह्माण्ड, सौर्य परिवार र सूर्य। एक नम्बरमा तारा, ग्रहहरू, उपग्रह, तारापुञ्ज, तारामण्डल, सौर्य परिवार लगायत यिनीहरू बीचको खाली ठाउँ समेतको विशाल क्षेत्रलाई ब्रह्माण्ड भनिन्छ। ब्रह्माण्डको उत्पत्ति सम्बन्धी सबैभन्दा विश्वासिलो सिद्धान्त बिग ब्याङ थ्योरी हो, जसका प्रतिपादक फ्रेड होले बेलायत नागरिक हुन् र यो सिद्धान्त सन् 1948 मा प्रतिपादन गरेका थिए। ब्रह्माण्डलाई कस्मस पनि भनिन्छ र ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई कस्मोलोजी भनिन्छ। ब्रह्माण्डको ग्रहहरूको गतिको बारेमा धारणा व्यक्त गर्ने व्यक्ति जोहानस केप्लर हुन् भने सौर्यमण्डल सम्बन्धी पहिलो सिद्धान्त प्रस्तुत गर्ने व्यक्ति टाइको ब्राहे हुन्। ब्रह्माण्डमा विभिन्न किसिमका तारापुञ्जहरू रहेका छन्। असङ्ख्य ताराहरूको समूहलाई तारापुञ्ज भनिन्छ। तारापुञ्जहरू तीन प्रकारका छन्: ओभल वा अण्डाकार, स्पाइरल वा कमानी, इरेगुलर वा अनियमित। आकाशगङ्गा तारापुञ्जको आकार कमानी छ। कमानी आकारको तारापुञ्ज हो आकाशगङ्गा। आकाशगङ्गा तारापुञ्जमा करिब 10 को पावर 11 वटा ताराहरू रहेको अनुमान गरिएको छ। आकाशगङ्गाको लम्बाइ 1 लाख प्रकाश वर्ष र मोटाइ 10,000 प्रकाश वर्ष भएको अनुमान गरिएको छ। निश्चित काल्पनिक आकार बनाएर रहेका ताराहरूको समूहलाई तारामण्डल भनिन्छ। हालसम्म 88वटा तारामण्डल पत्ता लागेका छन्। 12वटा राशिमण्डल र 27वटा नक्षत्रमण्डल पनि तारामण्डलहरू नै हुन्। सौर्य परिवारको मुख्य सदस्य वा पृथ्वीबाट सबैभन्दा नजिकको तारा वा पहेँलो रङको मझौलो आकारको तारा येल्लो ड्वार्फ भनेर सूर्यलाई चिनिन्छ र सौर्य परिवारमा आफ्नै प्रकाश भएको एउटा मात्र पिण्ड पनि सूर्य नै हो। सूर्य लगायत सूर्यलाई परिक्रमा गर्ने ग्रह, उपग्रह, शिशुग्रह, उल्का, उल्कापिण्ड, धूमकेतु लगायत धूलकणहरूको समूहलाई सौर्य परिवार वा सौर्यमण्डल भनिन्छ। विभिन्न ग्रह, उपग्रह, शिशुग्रह, उल्का, उल्कापिण्ड, धूमकेतु लगायतले सूर्यलाई परिक्रमा गर्ने बाटो जुन छ त्यो बाटोलाई कक्ष भनिन्छ। कक्ष दीर्घवृत्ताकार हुने गर्छ। सूर्यलाई परिक्रमा गर्ने ठूला पिण्डहरूलाई ग्रह भनिन्छ। हालसम्म ग्रहहरू 8वटा पत्ता लागेका छन्। याद रहोस्, सन् 2006 मा अगस्टमा चेक गणतन्त्रको राजधानी प्रागमा भएको अन्तर्राष्ट्रिय खगोल विज्ञान सङ्घले यम अथवा प्लुटोलाई ग्रहको मान्यताबाट हटाएर फुच्चे ग्रह वा ड्वार्फ प्लानेटमा राखेको छ। ग्रहलाई परिक्रमा गर्ने ग्रहभन्दा साना पिण्डलाई उपग्रह भनिन्छ।
हालसम्म 173वटा उपग्रहहरू पत्ता लागेका छन्। सूर्यको परिक्रमा गर्ने तर कक्ष निश्चित नभएका ग्रहभन्दा साना पिण्डहरूलाई फुच्चे ग्रह भनिन्छ। हालसम्म 5वटा फुच्चे ग्रह पत्ता लागेका छन्। सौर्य परिवारमा रहेका ग्रहहरूको बारेमा अब म केही भन्न गइरहेको छु। सूर्यबाट नजिकबाट टाढा रहेका ग्रहहरू तपाईले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण। र अब आकारको आधारमा ठुलोदेखि सानो क्रमशः ग्रहहरू मैले भन्न गइरहेको छु। बृहस्पति, शनि, अरुण, वरुण, पृथ्वी, शुक्र, मङ्गल र बुध। सौर्य परिवारमा रहेका ग्रहहरूमा भित्री ग्रहहरूको रूपमा सूर्यबाट नजिक रहेका पहिला चार ग्रहहरू जुन आकारमा साना रहेका छन् ती ग्रहहरूलाई भन्ने गरिन्छ बुध, शुक्र, पृथ्वी र मङ्गल। भित्री ग्रहहरूलाई अर्को नाम चट्टानी ग्रहले पनि चिनिन्छ। सूर्यबाट टाढा रहेका र आकारले ठुला चारवटा ग्रहहरू बृहस्पति, शनि, अरुण र वरुणलाई बाहिरी ग्रह भन्ने गरिन्छ। यिनीहरूलाई ग्यासीय ग्रह पनि भनिन्छ। सूर्यबाट पृथ्वीभन्दा नजिक रहेका दुईवटा ग्रहहरू बुध र शुक्र ग्रहलाई इन्फेरियर प्लानेट भन्ने गर्छ। सूर्यबाट पृथ्वीभन्दा टाढा रहेका ग्रहहरू मङ्गल, बृहस्पति, शनि, अरुण र वरुण यिनी ग्रहहरूलाई सुपेरियर प्लानेट पनि भन्ने गरिन्छ। अरुण र वरुणमा हिउँको मात्रा बढी भएकोले यी ग्रहहरूलाई आइस जाइन्ट्स पनि भनिन्छ। सूर्यको सबैभन्दा चम्किलो सतह अथवा तापको केन्द्रलाई फोटोस्फियर भनिन्छ। सूर्यको उत्पत्ति करिब 4.54 अरब वर्ष पहिले भएको हो। सौर्य परिवारका अन्य सबै सदस्यहरूको पिण्डको योगफलभन्दा करिब 740 गुणा बढी पिण्ड सूर्यको रहेको छ। सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न 500 सेकेन्ड वा 8 मिनेट 20 सेकेन्ड लाग्छ। सूर्यको गुरुत्वाकर्षण शक्ति पृथ्वीको भन्दा 28 गुणा बढी छ। सूर्य पृथ्वीबाट हेर्दा शान्त देखिए तापनि अत्यधिक तातोको कारण आगोका मुस्लाहरू उठिरहेका छन्। त्यस्तो मुस्लोलाई सौर्य ज्वाला भनिन्छ। सूर्यले आफ्नो अक्षमा परिभ्रमण गर्न 25 दिन लगाउँछ। सूर्यको सापेक्षिक घनत्व 1.41 रहेको छ। सूर्य सम्बन्धी केही जानकारीहरू तपाईले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। पृथ्वीबाट सूर्यसम्मको दूरी करिब 14 करोड 96 लाख किलोमिटर रहेको छ। कुनै कुनै किताबहरूमा 14 करोड 88 लाख पनि भेटिएको छ। सूर्यको आयतन पृथ्वीको भन्दा 13 लाख गुणा बढी रहेको छ। सूर्यको परिधि अथवा आकार पृथ्वीको भन्दा 109 गुणा ठुलो रहेको छ र सूर्यको घनत्व वा पिण्ड पृथ्वीको भन्दा 3,33,000 गुणा बढी रहेको छ। सूर्यमा रहेका केही ग्यासहरूको मात्रा मैले यहाँ भन्न गइरहेको छु, स्क्रिनमा हेर्नुहोला। हाइड्रोजन 70%, हिलियम 18% र अन्य ग्यास 2% रहेको छ। सूर्य लगायत सौर्य परिवार मिल्की वे ग्यालेक्सी अथवा आकाशगङ्गा तारापुञ्ज अन्तर्गत पर्दछ। सौर्य प्रकाशले अथवा सूर्यको प्रकाशले एक सेकेन्डमा करिब 3 लाख किलोमिटर दूरी पार गर्छ। सूर्य आकाशगङ्गा तारापुञ्जको केन्द्रबाट करिब 30,000 प्रकाश वर्ष टाढा रहेको छ। सन् 1543मा पोल्यान्डका वैज्ञानिक वा नक्षत्रविद निकोलस कोपर्निकसले सूर्यलाई केन्द्र मानी ग्रह तथा उपग्रहले सूर्यको परिक्रमा गर्छन् भनेर सिद्धान्त प्रतिपादन गरेका थिए र यो सिद्धान्तलाई हेलियोसेन्ट्रिक सिद्धान्त भनिन्छ। सूर्यलाई आकाशगङ्गा तारापुञ्जको केन्द्र परिक्रमा गर्न 25 करोड वर्ष लाग्छ। सूर्यको मध्य भागमा रहेको छायालाई अम्ब्रा भनिन्छ भने बाहिर देखिने चम्किलो घेरालाई पिनम्ब्रा भनिन्छ। सूर्यको बाहिरी सतहमा करिब 5700 डिग्री सेल्सियस 5700 डिग्री सेल्सियस तापक्रम रहेको छ भने केन्द्रीय तापक्रम करिब 1 करोड 50 लाख डिग्री सेल्सियस रहेको अनुमान गरिन्छ। सूर्यको व्यास करिब 13,48,000 किलोमिटर रहेको छ। सूर्यले परिक्रमा गर्ने कक्षलाई ग्यालेक्टिक अर्बिट भनिन्छ। सूर्यबाट शक्ति पारमाणविक प्रतिक्रियाद्वारा प्राप्त भइरहेको छ। धन्यवाद। आजलाई हामीहरूले यति मात्र प्रश्नहरू र यति मात्र हामीहरूले जानकारी ल्याएर आएका छौँ। अर्को भिडियोहरू चाहिँ हेर्न नछुटाउनुहोला र अन्तिममा फेरि भन्न चाहन्छु, सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्, धन्यवाद।